हाई एभ्रिवान, सेवा स्यामुसिङ यो, म चाहिँ सुस्मिता राई। रिमा बर पिपल झम्मै झम्मै झम्मै। म चाहिँ यहाँ सुतिरहेको छु, अर्को बहिनी चाहिँ अलिक ढिलो ढिलो। अलि हाँस्नु न। हाई एभ्रिवान, सेवा स्यामुसिङ यो, म चाहिँ सुस्मिता राई। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। आज चाहिँ उभौली पूर्णिमा हो। हजुरहरू सबैजनालाई उभौली पूर्णिमाको धेरै धेरै शुभकामना। अनि साथीहरू, खासमा चाहिँ आज साकेला नाच्ने दिन हो, तर हाम्रो चाहिँ भोलि गाउँ अलिक परतिर मेला लाग्छ नि त, अनि त्यहाँ चाहिँ हामी साकेला नाच्छौँ। अनि अहिले चाहिँ हामी साकेला प्र्याक्टिस गर्नुको लागि जाँदैछु गैरीपाङमामा। भिडियो हेर्दै गर्नुहोला। यो चाहिँ रहेको छ हाम्रो गाउँघर। यता उँधो उँधो छ घरहरू साथीहरू। यो चाहिँ रहेको छ हाम्रो गाउँघर साथीहरू, देख्न सक्नुहुन्छ। घरहरू चाहिँ यता तल्लो तल्लोतिर छ नि त साथीहरू, त्यही भएर यहाँ चाहिँ खासै देखिँदैन। साथीहरू, आजको वेदर चाहिँ यस्तो छ, अघिसम्म चाहिँ पानी पर्नु आँटेको थियो, अहिले चाहिँ फेरि अलिअलि घाम निस्किँदैछ। अन्त यहाँ चाहिँ बहिनी र म जाँदैछौँ। Hello, welcome to my vlog. ऊ चाहिँ मेरो बहिनी, अनि अब यहाँ परतिर चाहिँ अर्को बहिनी पनि हुन्छ, अनि हामी तिनजना जान्छौँ साथीहरू। साकेला सिक्नु भन्दा पनि हामी चाहिँ पहिला नै नाचेको आउँछ। अब कति धेरै भइसक्यो, 5-6 महिना भइसक्यो ननाचेको, त्यही भएर बिर्स्यौँ अलिअलि। अनि प्र्याक्टिसको लागि जाँदैछु। गाउँघर, आफ्नै गाउँघर रमाइलो छ साथीहरू। जता गए पनि, जस्तै ठाउँमा गए पनि आफू जन्मेको हुर्किएको ठाउँ नै प्यारो लाग्ने रहेछ। साथीहरू, यो पर देखिएकोहरू चाहिँ खातबारी हो। अनि ऊ पर खोलाहरू देखिएको चाहिँ तुम्ली। वेदर पनि अहिले कहिले चेन्ज हुन्छ, अहिले भर्खरै घाम लागिरहेको थियो, अब फेरि पानी आउनु आँट्यो। बर्खा लागेको जस्तै भइरहेको छ साथीहरू। हँ? खातबारी सहर, तर यहाँ यताबाट त कस्तो घरहरू नै धेरै नदेखिँदो रहेछ। जाऊँ। यो चाहिँ संसारी पूजा गरेको है साथीहरू, अस्ति भर्खरै थियो हाम्रो चाहिँ संसारी पूजा। साथीहरू, हामीलाई त नाच्ने ठाउँ नपुगिनै पानीले कुट्छ जस्तो छ। पानी त आउनु आँटेको त उताबाट त। पानी पर्नु आँट्यो। हामी चाहिँ अब गएर एकछिन नाच्नु सिक्छौँ, नाच्छौँ, त्यस पछाडि आउँछौँ साथीहरू। यहाँ चाहिँ एउटै बोटमा दुई खालको फुल फुलिरहेछ है साथीहरू, चमेली। थाकियो। साथीहरू, अर्को बहिनी चाहिँ आइपुगेको छैन। अब यो चौतारीमा बसेर चाहिँ बहिनीलाई पर्खिनु पर्ने हुन्छ। हामी चाहिँ यहाँ बसेर पर्खिन्छौँ है त। अब यहाँदेखि उँभो चाहिँ डाँडापाङमा हो साथीहरू। हाम्रो गाउँ चाहिँ यता उँधो हो, घारीभित्र। चौतारीमा बर पिपल झम्मै झम्मै झम्मै। साथीहरू, म चाहिँ यहाँ सुतिरहेको छु। अर्को बहिनी चाहिँ अलिक ढिलो ढिलो आउने रहेछ कि, त्यही भएर फलैचामा चौतारीमा हावा खाँदै सुतिरहेछु। ल, अब चाहिँ बहिनी आइसक्यो, हामी हिँडेको साथीहरू। यहाँ चाहिँ खुड्की लागि सिँढी बनाउने काम धमाधम हुँदै रहेछ साथीहरू। अब चाहिँ हामी डाँडापाङमातिर लाग्यौँ। अस्ति भर्खरै यत्रो बनाएको थिएन। यो चाहिँ डाँडापाङमा हो। हामी चाहिँ डाँडापाङमा आइपुगिसक्यौँ। क्या अरे? मकैबारी, मकै फल्ने बेला हुन आँटिसक्यो।
खोर्सानी खेती चाहिँ दह्रो लगाएछ यहाँ चाहिँ। मकैबारी। भगिवन्त रङ्गशाला। ल, अहिले चाहिँ हामी भगिवन्त रङ्गशालामा आइपुगेको छौँ साथीहरू। यहाँ चाहिँ मङ्सिरे पूर्णिमा यहाँ हुन्छ साकेला, अनि गेम पनि हुन्छ। यो चाहिँ रहेको छ भगिवन्त रङ्गशाला हाम्रो पाङमामा। मङ्सिरे पूर्णिमाको साकेला चाहिँ यहीँ हुन्छ साथीहरू। अहिले चाहिँ पानी परेर सबै पोखरी भइरहेको रहेछ रङ्गशाला त। जाउँ जाउँ, तर कता? ऊ उतादेखि चाहिँ जानुपर्छ। हिलै हिलो, पानी जमिएर। अची। यो चाहिँ रहेको छ गैरीपाङमा। हामी नाच्नु पर्ने ठाउँ चाहिँ आइपुग्न आँटिसक्यो। अस्तिको ढाडे बजारमा यहाँ पिच भएको थिएन नि त? थियो त?
थियो, थियो। अहिले होइन भएको।
अनि यो माथि माथि चाहिँ सेखा, त्यस पछाडि छ्याङकुटी हो साथीहरू, त्यो बादल लागेको ठाउँहरू चाहिँ।
चाहिँ के हुँदैन। भेस्ट अलिक खोल्नु त। खोइ त हेर्नु न। ए। खोइ 0.5 हुँदैन।
चोर्यो है, चोर्यो। कराउला है तल्लो मान्छेहरूले। जाउँ।
आयौ। यत्रो होइन, डल्ली न डल्ली।
पानी खाएर नाच्नु, बलियो भएर नाच्नु जानुपर्छ।
सुन्दैन। आज घरमा भात पाक्दैन।
मिठो मिठो।
Finally we are here. हो यो।
अब चाहिँ हामी नाच्ने ठाउँमा आइपुगिसक्यौँ। नमार न, म बोल्दै।
मारेको छैन, खुट्टा देखाएको।
नाच्ने ठाउँमा आइपुगिसक्यौँ साथीहरू। यहाँ चाहिँ भर्खर भाइ बहिनी दाजुहरू आउँदै हुनुहुँदो रहेछ।
अब हामी ढोल बजाउँदै सिक्नुपर्छ।
अब चाहिँ यो चाहिँ रहेको छ गैरीपाङमाको आमा समूहको भवन। हामी चाहिँ यहाँ नै अब नाच्नु सिक्छौँ साथीहरू। यो चाहिँ हो गैरीपाङमा। हेर्न होला है क्यामेरा।
नहेरेको पनि।
ढोल बजेको सुन्दा त नाचौँ नाचौँ लाग्नु थाल्यो। बजा न सरासर। ढोल बजाउने त्यस्तै झ्याम्टो बजाउने चाहिँ। छिटो बजा न।
लु।
आएन हौ, बजाउनु। यसले अप्ठ्यारो हुँदो रहेछ।
कस्तो राम्रो चल्छ। के गर्छ हौ र?
खै म अलि हाँस्नु न।
भोक लागेर चाउचाउ खान थालेको साथीहरू, हामी चाहिँ अब खाजा। भ्लगरहरूले नि त नाच्ने मान्छे नि कोही आउँदैन त। भोक लाग्न थालिसक्यो, खाजा खान थालेको साथीहरू। ठुलो आँगनमा बसेर चाउचाउ खाँदैछौँ।
बहिनी पनि नाच्नु गइगयो कि डान्स क्लास।
अब यहाँ चाहिँ सकेला प्र्याक्टिस हुँदैछ साथीहरू हाम्रो।
लानु मात्रै पऱ्यो।
यिनीहरू चाहिँ हो खाँदबारी सहर, खाँदबारी तुमलिङटार। दिङ्लातिर चाहिँ अलिक राम्रो देखिएन। झिलिमिली। अनि साथीहरू, हामी चाहिँ अहिले सकेला प्र्याक्टिस गरेर फर्किँदैछौँ। नाच्दा नाच्दै रात पऱ्यो, अलिक ढिलो मान्छेहरू भेला भयो नि त, त्यही भएर नाच्दा नाच्दै रात पऱ्यो। बहिनी र म घर फर्किँदैछौँ। अब चाहिँ हामी घर आइपुग्न आँटिसक्यो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब भोलि फेरि अर्को भ्लगमा भेट्नेछौँ। Bye bye.